सामान्य सभामुख महोदय, कोशी प्रदेश सरकारले २०८२ साउन १५ गतेको मन्त्री परिषद बैठकबाट पारित २०८२ कार्तिक २५ गते लागू हुने गरी ल्याएको प्रदेशको सरकारी कामकाजको भाषा सम्बन्धी विधेयकमा नेपाली भाषासँगै केवल मैथिली भाषा र लिम्बू भाषालाई मात्र समावेश गरेकोमा गम्भीर आपत्ति प्रकट गर्दछु। कोशी प्रदेशका ४.२२% नागरिकको मातृभाषा रहेका थारू भाषालाई संहिताको मर्म र विपरीत उपेक्षा गर्नु आदिवासी भूमिपुत्र थारू समुदायको भाषा संस्कृतिमा निर्मम प्रहार हो, जसको म घोर भर्सना गर्दछु। तसर्थ थारू भाषालाई पनि प्रदेशको सरकारी कामकाजको भाषामा तत्काल समावेश गर्न सभामुख महोदय मार्फत कोशी प्रदेश सरकारसँग जोरदार माग गर्दछु। सामान्य सभामुख महोदय, नियत र नैतिकताको कुरा सुन्दा मलाई लाग्छ यो देशमा नैतिकता अब चुनिँदाका पात्रालाई मात्र छुने रोग बनेको छ। यो नैतिकताको घडीले कोहीको लागि त घन्टी नै बजिसक्यो, तर कोहीको लागि ब्याट्री नै निकालेको जस्तो भएको छ। हामी निरन्तर भिजिट भिसा प्रकरणको आवरणमा भएको भ्रष्टाचारको छानबिनका लागि गृहमन्त्री मान्य रमेश लेखकज्यूको राजीनामा माग गरिरहेका छौँ। त्यस्तै पोखरा लिच्चीबारीका काण्डमा ३२ लाख घुस डिलको प्रश्नमा मान्य बलराम अधिकारीको माथि प्रश्न उठेको छ, तर मान्य मन्त्रीहरू हामीलाई त हावाले मात्र छोएको हो भन्नुहुन्छ। जसरी बारीमा लिची पाक्छ त्यसरी नै सरकारमा भ्रष्टाचार र घुसको लिची पनि पाकिरहेको छ। त्यसैले यो सम्मानित सदनले र आम जनसमुदायले यसको जवाब पाउनुपर्छ। सभामुख महोदय, म प्रश्न गर्न चाहन्छु, जीबी राईलाई कहाँ लुकाएको छ? कति महिना भयो गृहमन्त्री भएको? के उनी घरभित्र छन् कि सत्ताको ओढारभित्र? गिरिबन्धु टी स्टेटको फाइल कहाँ हरायो? के यो फाइलले पनि राजनीतिक पासपोर्ट पायो? नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झाको बयान कहाँ थन्क्यो? उच्चस्तरीय नेताहरूको पनि नाम खुले पनि अनुसन्धान किन सुस्त? के यो बयान पनि अप्राकृतिक गठबन्धनको तहखानामा थुनिएको छ? त्यसैले सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। संसदीय छानबिन समिति गठन वा उच्चस्तरीय न्यायिक छानबिन समितिको गठनको माग हाम्रो यथावत छ। हाम्रो आन्दोलन जारी छ। धन्यवाद।